आज म तपाईँहरूका बिचमा आउनुको अर्थ अलिकति छलफल गरौँ भन्ने पनि हो। मलाई के लाग्दछ भन्दाखेरि हामी एक प्रकारले जनताले गरेको अपेक्षाका आधारमा समाज परिवर्तनको नेतृत्व जुन रूपमा गर्नुपर्ने हो गर्न सकेका छैन। अर्कोतिर जे गरेका छौँ त्यसलाई हामीले उपलब्धिका रूपमा संस्थागत गर्न पनि सकेका छैनौँ। समस्याहरू कहाँ छन्? स्वाभाविक रूपमा तपाईँहरूले राख्नुभएको जिज्ञासाभित्र राजनीतिक नेतृत्व जिम्मा जसले लिन्छ उनीहरूका बारेमा बारम्बार प्रश्नहरू उठ्ने गरेका छन् भनेर एक प्रकारको तपाईँहरूको चिन्ता पनि देखिन्छ। त्यसो नभइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा नै तपाईँहरूका प्रश्नहरू हुन् भन्ने म ठान्दछु। प्रधानमन्त्रीको भुटुटी र एक प्रकारले भन्ने भने मध्यरात त के भन्ने, अब रातभरको जागरमा बसेर चाहिँ गरिरहेको काम हेर्दाखेरि उहाँको स्पिडमा चाहिँ न मन्त्रीले न प्रशासनले कसैले पनि काम गर्न सकेका देखिँदैन। देश बनाउने हो भने केही न केही फरक तरिकाबाट सोच्नै पर्दछ। तपाईँहरूले छलफल गरिरहँदाखेरि मैले सिङ्गापुर बनाउने नेतालियुले के गरे भन्ने कुरा हेर्दाखेरि भइरहेको स्थितिभन्दा फरक ढङ्गले अगाडि बढ्ने कोसिस गरे र त्यसमा एक प्रकारले साथ दिने टिम रह्यो, त्यस अर्थमा उनी सफल रहे। अर्थात् जे भिजन निर्माण गरियो, दृष्टिकोण निर्माण गरियो विकासका सन्दर्भमा, त्यसलाई कानुनमा बदल्ने काम भयो, कार्यक्रममा बदल्ने काम भयो र एक्सनमा बदल्ने काम भयो। र प्रक्रियामा भन्दा बढी परिणामको खोजी गरियो र मुलुकले सफलता हासिल गर्दै जाँदाखेरि स्वाभाविक रूपमा सेवा सुविधा बढ्दै गयो। परिवारको भरण पोषण कसरी गर्नु पर्ला, छोराछोरी कसरी पढाउनु पर्ला भन्ने खालको चिन्ता गर्नुपर्ने स्थिति रहेन। त्यो परिवेश छोटो समयमै राज्यले हासिल गरेको प्रगतिबाट सबै कुराहरू प्राप्त भयो। के हामी हाम्रो मुलुकमा त्यस्तो परिस्थिति निर्माण गर्न सक्दैनौँ? आखिर त्यो मुलुक र त्यो मुलुकका नागरिकहरू एउटा समय कस्तो समय थियो भनेर भन्दाखेरि मलेसियाबाट सिङ्गापुर अलग हुँदाखेरि त्यो डिजर्ट आइल्यान्ड सँगै राखेर के फाइदा हुन्छ? अर्थात् मलेसियाको मेनल्यान्डले सधैँभरि उनीहरूका लागि चाहिँ योगदान किन गरिरहने साधन स्रोत हाम्रा पाल्ने हामीले यो अवस्था किन राखिरहने भनेर चाहिँ अलग हुन अनुमति दिएको मुलुक, अथवा एक प्रकारले भन्यो भने यिनीहरूले केही गरी खान सक्दैन भनेर चाहिँ छोडिदिएको मुलुक आज विश्वमा विकास समृद्धिको नमुनाका रूपमा आफूलाई प्रस्तुत गर्न सफल भएको छ। अर्कोतिर इजरायल प्राकृतिक हिसाबले कस्तो ठाउँ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्दछौँ। एक प्रकारले कुनै फर्टाइल ल्यान्ड पनि होइन, खनिज सम्पदाले सम्पन्न मुलुक पनि होइन। एउटै चिज उनीहरूले हामी राज्यविहीन भयौँ र हाम्रो आफ्नो राज्य हुनुपर्दछ, त्यो राज्यमै सर्भाइभ गर्ने हो, हामीले जीवन ती खोज्नु पर्दछ भन्ने भावना विकसित गरे र त्यो बन्जर र मरुभूमिले भरिएको मुलुकलाई आज कृषिमा क्रान्ति ल्याउने मुलुकका रूपमा र अर्को अर्थमा भन्ने हो भने अब वार टेक्नोलोजीमा विश्वलाई नै चकमा दिने मुलुकका रूपमा उनीहरूले त्यो मुलुकलाई खडा गर्न सफल भए। आखिर गर्ने कसले त भन्दाखेरि मानिसले नै हो, अरू कसैले होइन। त्यस अर्थमा राजनीतिज्ञहरूलाई सफल पार्ने काम राष्ट्र निर्माणका सन्दर्भमा गर्नुपर्ने क्षेत्र कुन हो त भन्दाखेरि प्रशासन यन्त्र नै हो। तर हामी राजनीतिज्ञ र प्रशासन यन्त्रका बिचमा राम्रो सहकार्य भइरहेको देख्दैनौँ। तपाईँका धेरै प्रश्नहरू त्यसै कुरासँग जोडिएका छन्। मैले सबै प्रश्न पढिरहन आवश्यक पनि ठानेको छैन। राजनीतिक नेतृत्व भन्दछ, हाम्रा साथीहरू चाहिँ एक प्रकारले संरक्षणवादी भए र एक प्रकारको आफ्नो क्यारियर जोगाउने नाममा काम नगर्ने अवस्थाका भए भन्ने गुनासो गर्दछ। अर्कोतिर चाहिँ हाम्रो साथीहरू हामी सरकारमा रहेका बेला हामीलाई नै भरोसा गरिएन र काम गर्ने जिम्मेवारी दिएन भन्ने ठाउँमा छ। म के ठान्दछु भन्दाखेरि को सही को गलत भनेर भन्दाखेरि हामी दुवै आधी सही छौँ, आधी गलत छौँ। हाम्रा पनि समस्याहरू छन्, राजनीतिक नेतृत्वका पनि समस्याहरू छन् भन्ने कोणबाट त्यसलाई कसरी सुधार्ने भन्ने कुरामा गयौँ भने वास्तवमा हामी सही ठाउँमा जान सक्दछौँ। होइन, राजनीतिक नेतृत्वप्रतिको हाम्रो एक प्रकारको आग्रह रहिरहने, सुधारका लागि कोसिस पनि नगर्ने र उसलाई सफल पार्नु पर्दछ भन्ने कुराको आफ्नो कर्तव्य आफैले बोध नगर्ने हो भने राजनीतिक नेतृत्वले पनि त्यसलाई अवसर नै ठान्ने, तपाईँहरूले पनि अवसरै ठान्ने, केही गर्नुपर्दछ भन्ने कुरा चाहिँ त्यो नेतृत्वको विषय मात्रै बन्ने, अर्थात् अहिलेको सन्दर्भमा भन्दा पनि प्रधानमन्त्रीको विषय बन्ने। आखिर टिम वर्क भने त मुख्य नेतृत्वले जे सोच्दछ त्यो चाहिँ सबैले सोच्ने हुनुपर्दछ। खास गरी एकता र टिमवर्कको निर्माण के कसरी हुने गर्दछ भन्दाखेरि नेतृत्वप्रतिको भरोसामै टिमवर्कको निर्माण हुन्छ। कतिपयले के भन्ने गर्दछन् भन्दाखेरि नेतृत्वलाई घचघच्याउने मान्छे भएन भनेर टिप्पणी गर्ने गर्दछन्। म के विश्वास गर्दछु भनेर भन्दाखेरि नेतृत्वका सोचहरूमा समस्या देखियो भने जमेर छलफल गर्नुपर्दछ। त्यसका बावजुद नेतृत्वले गर्न चाहेको कुरामा पोजिसन दियो भने सहयोग गर्नुपर्दछ भन्ने मान्यता राख्दछु। किन आफूले दिएको वैकल्पिक सुझावको पनि प्रतिवाद गरेर म यो तरिकाबाट काम गर्दछु भन्छ नेतृत्वले भने त्यसलाई सहयोगी टिमले सहयोग गर्नुपर्दछ, तब टिम बन्दछ। तर हामी कहाँ के हुन्छ भन्दाखेरि नेतृत्वले कुरा सुनेन भने हामी प्रतिक्रिया व्यक्त गर्न थालेका हुन्छौँ। त्यसले गर्दाखेरि टिमवर्क बन्दैन। त्यसपछि हामी टाढिन थाल्दछौँ। कसरी अगाडि बढ्ने भन्ने कुराका सन्दर्भका बारेमा हामी राम्रो गृह कार्य गर्दैनौँ। यस प्रकारको समस्या हाम्रो राष्ट्रले बेहोरिरहेको समस्या हो भन्ने मलाई लाग्दछ। आज पनि हामी छलफल गर्दै थियौँ, खास गरी कङ्ग्रेस र एमालेको संयन्त्र बनाएर के कसरी अगाडि बढ्ने भन्ने विषयमा दुई पार्टीका महासचिव र महामन्त्रीलाई चाहिँ कार्ययोजना तयार गर्न भनेर भनियो। हामीले छोटै अवधिमा कार्ययोजना बनायौँ, के के सुधार गर्नुपर्दछ भनेर तयारी भयो। त्यसपछि पहिलो प्राथमिकता रह्यो कानुनमा सुधार गर्ने, किनकि हामीले जे जस्ता कानुनहरू बनाएका छौँ ती कानुनहरू वास्तवमा भन्ने हो भने परिणाम दिनका लागि होइन। एक प्रकारले नेपालीहरूमा चाहिँ प्रक्रियागत रूपमा नेपालीहरू कमजोर छन् अथवा नेपालको प्रशासन कमजोर छ, उसलाई प्रक्रियामा बाँध्नु पर्दछ भन्ने अर्थमा, अर्थात् नेपालीहरू भ्रष्ट छन्, प्रक्रियामा उनीहरू जानकार छैनन्, त्यस अर्थमा यिनीहरूलाई चाहिँ प्रक्रियाद्वारा नियन्त्रण गर्नुपर्दछ भन्ने अन्तर्राष्ट्रिय विज्ञहरूको निर्देशन आधारित कानुनहरू नेपालमा निर्माण भए ती आधारमा। एक प्रकार दाता डोनरहरूको कन्सेप्टलाई नेपालमा चाहिँ प्रभावकारी कार्य सम्पादन हुन नदिनका लागि कानुन बनाउने काम गर्यो र हामी सबैले त्यही कानुन बनायौँ र कानुन बग्रियो। आज देश किन बनिराखेको छैन भनेर भन्दाखेरि हामीले बनाएका कानुनका कारणले देश बनेको छैन, देश बन्न सक्दैन। र के के सुधार गर्ने भनेर सुधारको प्रक्रियामा हामी अगाडि बढ्यौँ। तत्काल सुधार गर्ने सन्दर्भका बारेमा 5वटा 6वटा अध्यादेश तयार गरियो र ती अध्यादेशहरूले कहाँ कहाँ असर गर्दछन् भन्ने कुरा पनि हामीले चाहिँ राम्ररी खोज्ने काम पनि गरेका छैनौँ। ती चिजहरूबाट के के कुरामा सुधार गर्नुपर्दछ भन्ने कुरा त राजनीतिक नेतृत्व हिँड्न खोजेको बाटो के भन्ने कुरा ती 6वटा अध्यादेशले बतायो र पुराना कानुनहरूले कहाँ कहाँ कन्ट्राडिक्सन गर्दछन् भन्ने कुरा त कसले खोज्नुपर्ने भन्दाखेरि चाहिँ सम्बन्धित मन्त्रालयले आफै खोजेर समाधान दिनुपर्ने हो नि त। तर आजसम्म चाहिँ यी कानुनहरू आधारित हामीले यही कामहरू गर्नुपर्दछ भनेर कुनै मन्त्रालयले पहलकदमी लिएर प्रस्ताव राखेको मैले सुनेको छैन। बन्छ देश कसरी? आखिर देश बनाउनु त हामीले होला नि त। योभन्दा अर्को जिम्मेवार निकाय को हुन सक्दछ? पार्टीका रूपमा जनताले पत्याएको सबभन्दा भरोसा गरेको पार्टी नेकपा एमाले र त्यसको नेतृत्व गर्दा तपाईँ हामी जसले देश बनाउनका लागि सङ्कल्प गरेर भूमिका खेल्न सक्ने ठाउँमा छ। त्यस अर्थमा म के ठान्दछु भन्दाखेरि यो विषय के होला भन्दाखेरि प्रत्येकले सोच्नु के पर्दछ भनेर भन्दाखेरि साँच्चै देश बनाउने हो भने सोच्नु के पर्दछ, देश किन बन्न सकेन र कसरी बनाउन सकिन्छ, मैले प्राप्त गरेको जिम्मेवारीबाट मैले के भूमिका खेल्नु पर्दछ भन्ने कुराबाट हामीले सोच्न थाल्ने हो भने मलाई लाग्दछ देशले फड्को मार्न सक्दछ भन्ने मलाई लाग्दछ। यहाँ त कस्तो छ भनेर भन्दाखेरि एक प्रकारले हाम्रो सिस्टम प्रभावकारी नहुँदाखेरि चाहिँ पछिल्लो समय हामी कस्तो अवस्थामा पुगेका छौँ भने राज्यभन्दा चाहिँ एक प्रकारको राज्यभन्दा बाहिरको चाहिँ शक्ति चाहिँ शक्तिशाली छ। राजनीति शास्त्रले भन्छ सबभन्दा शक्तिशाली ठाउँ कुन हो भन्दाखेरि राज्य हो। तर आजको हाम्रो राज्यलाई हामी निरीह बनाएका छौँ। राज्य यति कमजोर लाचार बनेको छ, हामी राज्यका प्रतिनिधि हौँ। प्रशासनिक रूपमा तपाईँहरू, राजनीतिक रूपमा हामी राज्यका प्रतिनिधि हौँ। हामीले चलाएको राज्य चाहिँ निरीह र कमजोर राज्य हो। यो त सबभन्दा ज्यादा त हामीलाई फिल हुनु पऱ्यो नि त, अरू कसलाई हुन्छ? जसलाई एउटा सङ्गठित समूहले सजिलै लतारिदिन्छ। हामी आफ्ना मान्यताहरूलाई चाहिँ जमेर जनताका बिचमा लान सक्दैनौँ र जनताको समर्थन विश्वास जुटाउन सक्दैनौँ, किनकि यसलाई हामी चाहिँ के ठान्दछौँ भन्दाखेरि यो त फलानाको काम हो ठान्दछौँ। सामूहिक रूपमा बोध गर्ने कुरा चाहिँ अत्यन्त गाह्रो हुन्छ। सरकारमा मैले काम गर्दाका दुईवटा अनुभवहरू छन् मसँग। एकपटक म केन्द्रीय सरकारको सूचना सञ्चार मन्त्री रहेँ, अर्को पटक म प्रदेशको मुख्यमन्त्री रहेँ। मैले तुलनात्मक हिसाबले इमान्दार प्रशासकसँगै सङ्गत गरेँ, अथवा भनौँ उनीहरूले मलाई काम गर्नका लागि अनुकूल मन्त्री नै ठाने होला। केन्द्रीय मन्त्रालयमा रहँदाखेरि मैले गरेको अनुभूति के हो त भन्दाखेरि मैले सक्षम ठानेको, इमान्दार ठानेको व्यक्तिले मन्त्रालयको कामका सन्दर्भका बारेमा कहिले पनि यो नयाँ काम गर्नुपर्दछ भनेर प्रस्ताव ल्याउनु भएन। मैले कमजोरी कहाँ देख्छु भनेर भन्दाखेरि कहिले पनि यो नयाँ काम अब हामीले अगाडि बढाउनु पर्दछ मुलुकको सञ्चार क्षेत्रको प्रगतिका लागि भनेर कहिल्यै भन्नु भएन। राजनीतिक नेतृत्वले ल्याएको कुरामा चाहिँ राम्रा सुझावहरू दिनुभयो। त्यस अर्थमा मैले राम्रै मान्दछु, किनकि उहाँहरूका सुझावहरूले मलाई काम गर्नका लागि अनुकूलता प्रदान गर्यो। यो चिज हाम्रो केन्द्रीय ब्युरोक्रेसीको आम प्रवृत्ति हो भने त तपाईँहरूका अनुभवहरू त प्रोएक्टिभ हिसाबले त अभ्यासमा गएकै छैन। मैले अनुभव गरेको जे कुरा हो त्यही नै हाम्रो नेपालको ब्युरोक्रेसीको चरित्र हो भने त मैले इमान्दार मान्छेको कुरा गर्दैछु है, त्यही चरित्र हो भने त हामीले अहिलेसम्म आर्जन गरेका अनुभवहरूका आधारमा देश कसरी बनाउनु पर्दछ भन्ने विषयमा हामीले गृह कार्य नै गर्दैनौँ। कसैले ल्याएको कुराका सन्दर्भका बारेमा आफ्ना अनुभवहरू मिसाउँछौँ हामीले, त्यति मात्रै हाम्रो कर्तव्य हो। र त्यही काम हामीले नगरेका कारणले गर्दा नै म तपाईँहरूलाई के भन्छु भने हाम्रा कानुनहरू र हाम्रा नीतिहरूमा खोट छ। किनकि अर्कैले बनाएर ल्याइदिन्छ। कानुन पनि हाम्रो आवश्यकताका आधारमा हामीले सिर्जना गरेका छैनौँ। अब कसैले चाहिँ कानुन बनाउने आवश्यकता महसुस गरेर बाहिरबाट ल्याइदिन्छ, नीति पनि बाहिरबाट ल्याइदिन्छ। हामी यत्रो लामो अनुभव गरेका मान्छेहरूले कामलाई व्यवस्थित गर्नका लागि यस्तो कानुन चाहिन्छ भन्नु पनि पहल कदमी लिँदैनौँ, यस्तो नीति चाहिन्छ भन्नु पनि पहल कदमी लिँदैनौँ। कार्यक्रमका सन्दर्भमा पनि समस्या त्यही, जब कानुन र नीतिमै समस्या रहन्छ कार्यक्रममा स्वाभाविक रूपमा समस्या रहन्छ।
अर्कोतिर म मुख्यमन्त्रीका रूपमा रहँदाखेरि मैले गरेको अनुभव के हो त भन्दाखेरि त्यति बेलाको समय कस्तो थियो भन्दाखेरि प्रदेशमा मान्छे जान नमान्ने समयभित्र चाहिँ काम गरेर देखाउनु पर्दछ भन्ने हुटुटीको समयमा थिएँ म चाहिँ। एकजना प्रशासकलाई मैले लान खोजेँ। त्यति बेलाको प्रशासनिक नेतृत्वले के भन्यो त भन्दाखेरि उहाँ चाहिँ टेबलमा बसेर कलम चलाउने मान्छे त हो, प्रशासन चलाउने मान्छे होइन भन्यो। म नाम लिन चाहन्न। मैले के भने कि मलाई कलम चलाउने मान्छे पनि चाहिएको छ भने, किनकि सुरुमा त प्रदेशको योजनै बनाउनु पर्दछ। तर पछि काम गर्दै जाँदाखेरि त्यतिको काबिल प्रशासक मैले चाहिँ अनुभूति गर्नु पाएको छैन। तर केन्द्रको नजरमा, केन्द्रीय प्रशासनको नजरमा चाहिँ कलम चलाउने मान्छे भनेर चाहिँ चित्र हुँदो रहेछ, काम गर्ने होइन कलम चलाउने मान्छे। त्यस अर्थमा मैले बुझेको कुरा के हो त भनेर भन्दाखेरि मान्छेलाई विश्वास र भरोसा गरेर काममा लगाउने हो भने चाहिँ कमजोर ठानिएका मान्छेहरू पनि प्रभावकारी हुन सक्दा रहेछ। त्यस अर्थमा चाहिँ म के ठान्दछु भनेर भन्दाखेरि यही समाजका मान्छेलाई हो नि प्रभावकारी बनाउने, कुनै अर्को ग्रहबाट मान्छे ल्याएर हामीले देश बनाउने त होइन। हामी हाम्रै समाजका मान्छेलाई सहभागी बनाएरै देश बनाउनु पर्दछ। र लुम्बिनी प्रदेशको 3 वर्षको मेरो अनुभवको निष्कर्ष के रह्यो त भनेर भन्दाखेरि नेपालको सबभन्दा ठुलो समस्या भनेको पुँजीगत खर्चको समस्या। तेस्रो वर्षमा आइपुग्दाखेरि चाहिँ 100% पुँजीगत खर्च गर्न सफल भयो लुम्बिनी प्रदेश। आखिर प्रशासन त यही हो। र मैले सम्हालेका दुईवटा मन्त्रालय थिए, मुख्यमन्त्री कार्यालय र अर्थ मन्त्रालय। 3 वर्षको बेरोजी चाहिँ शून्य रह्यो। अर्थात् त्यही प्रशासनले काम गर्दाखेरि बेरोजी शून्य पनि बनाउन सक्दो रहेछ। काम गरेर शून्य भएको होइन, काम गरेर शून्य बनायो बेरोजी। काम पनि 100% नतिजा दियो, बेरोजी पनि शून्य बनायो भन्दाखेरि त प्रशासन त यही प्रशासन हो नि त। भन्दाखेरि यो प्रशासनलाई सही ढङ्गले नेतृत्व गर्ने हो भने चाहिँ परिणाम दिन सकिन्छ भन्ने पनि लाग्दछ। तर कहाँ कसरी गाँठो परेको छ, आखिर गाँठो त परेकै छ, तर हामी त्यो हिसाबले नतिजा दिन सकिराखेका छैनौँ। म अर्थमन्त्रीलाई बेला बखत भन्ने गर्दछु, तपाईँको अर्थ मन्त्रालय भनेको चाहिँ विकासको नेतृत्व गर्ने भन्दा पनि बजेट नियन्त्रण गर्ने मन्त्रालय जस्तो बनेको छ। देश विकास गर्ने हो भने नियन्त्रणकारी सोचबाट चाहिँ देश बन्दैन। त्यसमाथि पनि अर्थ मन्त्रालय नियन्त्रणकारी भयो भने देश बन्दछ, देश बन्न सक्दैन। संरक्षणवादले एक प्रकारले भन्यो सङ्कट नहोस् भन्ने कुराबाट बढी चिन्तित भएर चाहिँ नियन्त्रण गरे होला भन्ने ठान्ने हो भने प्रगति त हुँदैन नि त। काम चल्छ, देश बन्छै बन्दैन भन्दाखेरि देश बन्दैन। हामी कस्तो प्रकारको मौद्रिक नीति अवलम्बन गर्दछौँ भनेर भन्दाखेरि कोभिडको समयमा उत्पन्न भएको वित्तीय सङ्कट समाधान गर्नका लागि हामीले ब्याज दर वृद्धि गर्ने नीति लियौँ। सजिलो तरिका, बैङ्क जोगाउनका लागि ब्याज दर वृद्धि गर्ने, त्यसपछि ऋण तिर्न नसक्नेहरूलाई चाहिँ धमाधम अधिग्रहण गरिदिने, बैङ्कहरूलाई सुरक्षित गर्ने, बैङ्क जेका आधारमा निर्माण हुन्छ त्यो आधार चाहिँ भत्काइदिने। आखिर अर्थतन्त्रको जगमा बैङ्क चल्ने हो। अर्थतन्त्र कहाँबाट निर्माण हुन्छ भने उद्योगी व्यवसायबाट निर्माण हुन्छ।
औद्योगिक व्यवसायलाई चाहिँ धराशायी बनाइदिने, त्यसपछि बैङ्कहरूलाई जोगाउने, यस्तो प्रकारको सजिलो निर्णय हामी गर्दछौँ। त्यो गर्ने पनि हामी नै हौँ। अर्थात् एउटा निर्णय गर्दाखेरि अर्को के इम्प्याक्ट पर्छ भन्दाखेरि मेरो दायित्वको चिजमा मैले अडान लिए पुग्यो, दुनियाँ जहाँसुकै जाओस् भन्ने प्रकारको चिन्तन। मैले सिम्बोलका रूपमा अर्थ मन्त्रालयको कुरा गरेँ, हरेक मन्त्रालयका कुरा त्यस्तै हुँदै गएको छ। बन्छ कसरी? देश बनाउने हो भने त सामूहिकता त जरुरी होला नि त। हरेक पटक प्रधानमन्त्रीले चाहिँ नेपालको ऊर्जा विकासका सन्दर्भका बारेमा हाम्रो वातावरण मूल्याङ्कन सम्बन्धी कानुनहरू समस्याका रूपमा छन् र सुधार गर्नुपर्दछ भनेर चाहिँ मलाई लाग्दछ त्यो 73 सालमै उहाँले चाहिँ ऊर्जा सङ्कट हल गर्नका लागि हाम्रो वातावरण ऐनमा सुधार गर्नुपर्ने आवश्यकता महसुस गर्नुभयो भने हुनुहुन्छ। आजसम्म पनि वातावरण ऐनमा सुधार भएको छैन। है, हामी कस्ता मान्छे हौँ? हामी राष्ट्र बनाउनका लागि चाहिँ आवश्यक नीति बनाउन तयार हुनुपर्दछ भन्ने खालका कुराहरू गर्दैनौँ। विश्वको सबभन्दा शक्तिशाली मुलुक अमेरिका, अहिलेका डोनाल्ड ट्रम्प हेर्नु त, आफ्नै मुलुकले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय अभिसन्धिहरू धमाधम तोडेर चाहिँ देशको हितका पक्षमा काम गरिरहेका छन्। त्यति शक्तिशाली मुलुकले चाहिँ आफ्ना हितका पक्षमा चाहिँ आफ्नो मुलुकका हितका पक्षमा कानुन बनाएर चाहिँ अगाडि बढ्ने, अन्तर्राष्ट्रिय समुदाय जहाँसुकै जाओस् भन्न सक्ने हाम्रो नेपालका वातावरणविद भनिनेहरू चाहिँ सारा संसारको वातावरणको ठेक्का चाहिँ हामीले लिनुपर्ने र प्रगति चाहिँ सबै रोकेर राख्नुपर्ने, यस्तो पनि हुन्छ र? विकास र वातावरण सँगसँगै जान सक्दछ भन्ने चिन्तन हाम्रो मान्छेमा किन विकसित नहुने? मुलुकको प्रधानमन्त्री भन्दछ विकास बिनाको चाहिँ वातावरणको कुनै अर्थ छैन, विकासले नै संरक्षणको आधार तयार गर्दछ भनेर भन्नुहुन्छ। तर हाम्रो वातावरण मन्त्रालय र त्यसमा रहेका विज्ञ साथीहरूलाई त्यो कुरा मनै पर्दैन र उहाँहरू अन्तर्राष्ट्रिय चाहिँ अभिसन्धिहरू खोजेर चाहिँ तेर्स्याउनुहुन्छ, यो कारणले मिल्दैन भन्नुहुन्छ, देश बन्दै बन्दैन। आखिर यो समस्याको समाधान खोज्ने त हामीले होला नि त, होइन? कसले खोज्छ बताउनु? अब अहिले एक प्रकारले भन्नुहुन्छ भने अब काम गर्नका लागि हाम्रा नियमनकारी निकायहरूले चाहिँ हेरेसमेन्ट गरे भन्ने खालको कुरा गर्नुहुन्छ। अलिअलि हो कि हो कि जस्तो पनि लाग्छ होइन। तर त्यो ठाउँमा पुगेका मान्छे त अधिकांश त तपाईँहरूकै सेवाबाट गएका मान्छे त छन्। प्रशासन कसरी चलाउने भन्ने खालको कुराका सन्दर्भमा राष्ट्रिय दृष्टिकोण राख्ने हो भने समस्या त नहुनुपर्ने हो नि। कुनै फरक फरक ग्रहको मान्छे त्यहाँ गएर बसेको त होइन हो। तर पनि कहाँ कहाँ सङ्गति मिलेको छैन वा हामी काम नगर्नका लागि बहाना खोजिरहेका छौँ। र म तपाईँहरूलाई एउटा कुरा सुनाउन चाहन्छु। मलाई लाग्यो प्रभावको कुराकानी गर्नुहुन्छ भने हाम्रो समाजमा भ्रष्टाचार अत्यन्त मौलायो, फैलियो, समस्याका रूपमा क्रोनिक समस्या बन्यो भन्ने खालको कुरा गर्दछौँ। भ्रष्टाचार समस्या त हुँदै हो। जनतालाई सबभन्दा ज्यादा पीडा केले दिएको छ भन्दाखेरि भ्रष्टाचारले दिएको छ। तर अर्कोतिरबाट हेर्नुहुन्छ भने राष्ट्रको सबभन्दा ठुलो सम्पत्तिको हानि नोक्सानी केबाट भएको छ भनेर भन्दाखेरि ढिलासुस्तीबाट भएको छ। ढिलासुस्तीले के गरिदिन्छ भन्ने कुरा त 42-43 अर्बको चाहिँ आकलन गरेको अप्पर तामाकोसी कहाँ 90-95 कति अरब खर्च गर्यो। फटाफट काम गरेर चाहिँ कमिसन बाँडफाँड गरे भए कति नोक्सान हुन्थ्यो होला भन्दाखेरि चाहिँ 1-2 अरब नोक्सान हुन्थ्यो होला, होइन? तर हामी प्रक्रियाका झमेलामा अल्झिँदा अल्झिँदा कति नोक्सान गऱ्यौँ त राष्ट्रको भनेर भन्दाखेरि 40-50 अरब नोक्सान गऱ्यौँ। तर जसले प्रक्रियाका झमेला गरे उनीहरू भ्रष्ट होइन, इमान्दार हुन्। हाम्रो सामाजिक दृष्टिकोण जसले प्रक्रियामा झमेला गर्दछ उनीहरू कस्ता हुन्छ भन्दाखेरि इमान्दार र शासक। वास्तवमा यो हामीले राष्ट्रमाथि चाहिँ कति अन्याय गरेका छौँ भनेर भन्दा इमान्दारिताका नाममा ढिला सुस्ती गर्ने कुरा पनि इमान्दारिता हुन सक्दछ। तर त्यही भइरहेको छ। अर्कोतिर चाहिँ आज हाम्रो मुलुकका सन्दर्भमा कुराकानी गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो राज्य कमजोर भएका कारणले गर्दाखेरि चाहिँ हाम्रा राज्यका नीति नियमहरूकै कारणले गर्दाखेरि फर्मल इकोनोमीभन्दा इन्फर्मल इकोनोमी शक्तिशाली भइरहेको छ। गएको वर्ष नेपालमा एक वर्षमा 4 खर्ब बराबरको जिडिपीमा वृद्धि भयो, है? रेकर्ड हो नि, एक वर्षमा 4 खर्ब जिडिपीमा वृद्धि हुने कुरा होइन त? तर राज्यको सम्पत्तिमा कति वृद्धि भयो? कति वृद्धि? 10%। यही हो नि हाम्रो हालत। भन्दाखेरि अब मैले तपाईँहरूसँग राख्न खोजेको पक्ष के हो त भन्दाखेरि हामीले हाम्रो राज्यलाई प्रभावकारी राज्यका रूपमा निर्माण गर्ने कुरा चाहिँ आजको आवश्यकता हो र त्यसको महत्त्वपूर्ण क्षेत्रको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ। र हामी सङ्कल्प गर्छौँ भने यो राष्ट्रलाई हामी छोटो समयमा निर्माण गरेर देखाउन सक्दछौँ। म त अत्यन्त आशावादी पनि छु, सम्भावना देख्दछु। तर शर्त एउटै हो, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले समान ढङ्गले सोच्नु पर्दछ, पहलकदमी लिनु पर्दछ, अगाडि बढ्नु पर्दछ। एउटा भनाइ छ, जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भने जस्तो मनस्थितिबाट हामी चाहिँ देश बनाउन सक्दैनौँ। देश बनाउने हो भने चाहिँ त्यो ढङ्गले सोच्नै पर्दछ भन्ने मलाई लाग्छ। हामीलाई हाम्रो विचारधाराले राष्ट्र निर्माणका सन्दर्भका बारेमा गम्भीर र जिम्मेवार बनाउँछ। हामीले नबनाएर कसले बनाउँछ? आज हाम्रो समाजमा दुई प्रकारका चुनौतीहरू चाहिँ राज्यका सामु चाहिँ खडा भएको छन्, जुन तपाईँहरूले प्रश्नमा राख्नु भएको छ। एकातिर पपुलिस्टहरू, अर्कोतिर एनार्किस्टहरू, अथवा एनार्किजम र पपुलिजम चाहिँ नेपालमा फ्युजन भएको छ र त्यसले सही मान्यतालाई जनतासँग विच्छेद गर्न खोजिरहेका छ। अहिलेको नेपाली समाजको यथार्थ त्यही हो। पपुलिजम र एनार्किजमसँग हामी भयभीत भयौँ भने हामी केही पनि गर्न सक्दैनौँ, न तपाईँहरूले गर्न सक्नुहुन्छ, न राजनीतिक नेतृत्वले गर्न सक्दछ। एउटा विषयको एजेन्डा बनायो, त्यसपछि त्यसको प्रपोगेन्डा गर्यो। अहिले हिटलरको फाँसीवादका सन्दर्भका बारेमा एउटा प्रसङ्गहरूको चर्चा हुने गर्दछ। पहिले उनीहरू यहुदीलाई खोज्न आए, म यहुदी थिइनँ। पछि उनीहरू कम्युनिस्टलाई खोज्न आए, म कम्युनिस्ट थिइनँ, आदि इत्यादि। पछि जब मलाई खोज्न आए, मेरा बारेमा बोलिदिने कोही थिएन भनेर चाहिँ एउटा प्रसङ्गको चर्चा गर्ने गर्दछ। कसैमाथि अन्याय भएको छ भने सामूहिक रूपमा बोल्ने र प्रतिवाद गर्ने खालको काम हामीले गर्न सकेन भने यो पपुलिजम र एनार्किजमले हाम्रो समाजलाई खाइदिन्छ। तर आज हामी स्टेप लिइरहेका छौँ। एकजना गलतले प्रश्न गर्नुभएको छ, यो बोल्ने कुरा चाहिँ अध्यक्ष र महासचिवको जस्तै मात्रै बनाएको छ कि भनेर भन्नुभएको छ। झट्ट हेर्दाखेरि त्यस्तै देखिन्छ। किनभने अध्यक्ष र महासचिव बोलेन भने त स्वीकार्य हुन्छ नि त पार्टीले। पार्टीले स्वीकार गरेको त सबै कुरा सत्य हो। त्यस अर्थमा अध्यक्ष र महासचिवले बोल्नुपर्ने बाध्यता आइलाग्दछ। र कति बेला तल चाहिँ कार्यकर्ताहरूका बिचमा जाँदाखेरि उहाँहरूले प्रश्न गर्ने गर्नुहुन्छ, सायद तपाईँहरूको प्रश्नमा पनि त्यो अन्तर्य होला भन्ने मलाई लाग्दछ। नेताहरूले खूब बोल्दै हुन्थ्यो ताकि हामीले गाली कम खान्थ्यौँ, नेताले धेरै बोलेका कारणले गर्दाखेरि हामीले गाली खानु पर्यो भन्ने मनसायका साथ प्रश्नहरू गरेका पाउँछु म चाहिँ। तर हामीले के कुरा बुझ्नुपर्छ भने दुईवटा कुरा बुझ्नुपर्छ। कतिपयले तुलना गर्नुहुन्छ, शेरबहादुर देउवा नबोलेर पनि चलेको छ, हाम्रा नेता किन बोल्नु पर्यो भन्नुहुन्छ, मान्छेलाई हो कि जस्तो लाग्छ। तर एउटा पक्ष के कुरा बुझ्नुपर्दछ भन्दाखेरि यथास्थितिवादका पक्षको नेतृत्व गर्ने राजनीतिक नेतृत्व नबोल्दा पनि चल्छ। बर्खामा खेतबारीमा चाहिँ झाडी पलाउनका लागि खेती गरिदिनु पर्दछ। गाईबस्तु छोडेन भने झाडी त पलाइहाल्छ, घाँस पलाइहाल्छ, पलाउँदैन। तर त्यहाँ खेती गर्ने हो भने चाहिँ खनजोत गर्नै पर्दछ, गोडमेल गर्नै पर्दछ, पर्दछ नै। भिन्नता यही हो राजनीतिको भिन्नता। यथास्थितिवाद र परिवर्तनको राजनीतिको भिन्नता के हो त भन्दाखेरि यथास्थितिवादी भने चाहिँ केही नगर्दा पनि झाडी उम्रे जस्तै हो। परिवर्तन भने त एउटा उद्देश्यतर्फ डोर्याउने कुरा हो भन्ने कुरा भइसकेपछि परिवर्तनको नेतृत्व गर्नेहरू त सबभन्दा पहिले के गर्नुपर्छ, परिवर्तनको विचारको पैरवी गर्नुपर्छ। त गर्दैन। परिवर्तनको विचारको पैरवी नगरिकन मान्छे परिवर्तनका लागि होमिन तयार हुन्छ र? हुँदैन। त्यस अर्थमा परिवर्तनको आन्दोलनका सन्दर्भका बारेमा सदैव एउटा मान्यताको के विश्वास गर्ने गरिन्छ भन्दाखेरि त्यो विचारको नेतृत्व मुख्य नेतृत्वले गर्नुपर्दछ भन्ने मान्यता राखिन्छ। त्यस अर्थमा मुख्य नेतृत्व किन बोल्नुपर्दछ भने उसले विचारको लिड गर्नुपर्दछ। अर्कोतर्फ अब समसामयिक विषयहरूका सन्दर्भका बारेमा नबोले पनि हुन्थ्यो भन्ने कुरा, कम बोले पनि हुन्थ्यो भन्ने कुरा चाहिँ अवलम्बन गर्न सकिन्छ। कति बेला भन्दाखेरि जति बेला आम समर्थक र सदस्यहरू बोल्न सुरु गर्दछ। यही त होला नि। एनार्किजमका सन्दर्भमा, पपुलिजमका सन्दर्भका बारेमा जमेर बहस गर्न पार्टी पङ्क्ति तयार हुने भने त नेतृत्व नबोले पनि पुग्दछ। तर अहिले जुन प्रकारको हावा चलेको छ, यो हावाको सामना गर्ने खालको सामर्थ्य चाहिँ त्यो पङ्क्तिले अझै बनाइसकेको छैन। त्यसका लागि त गाली सहने सामर्थ्य पनि चाहिन्छ।
तपाईँले सोसियल मिडियामा एउटा कुनै कुरा हाल्नुभयो त तथानाम गाली गलौज गर्न थाल्यो भने तपाईँलाई त्यो चाहिँ हेर्नै मन लाग्दैन, अर्को दिन खोल्नै मन लाग्दैन। खोल्नै मन नलागेपछि त तपाईँले विचार प्रवाह गर्न छोडिहाल्नुहुन्छ, किनकि प्रतिकूलताको सामना गर्ने खालको सामर्थ्य चाहिँ आम मान्छेको हुँदैन। त्यसका लागि विशिष्ट क्षमता भएका मान्छेहरूले नै समाजलाई बदल्ने कामको नेतृत्व गर्दछन्। यही होइन र? दुनियाँमा जहाँसुकै पनि समाजलाई बदल्नका लागि विशिष्ट मान्छेहरू किन चाहिन्छ भनेर भन्दाखेरि जसले सबै प्रकारका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य राख्दछ त्यसले नै समाजलाई बदल्ने हो। त्यसप्रतिको भरोसामा समाज जोडिन्छ। फेरि अहिले समाजले आलोचना गर्दछ, अन्त्यमा भरोसा गर्दछ र समाज बदलिन्छ। समाज बदल्ने तरिका भनेर त यही नै होला। त्यस अर्थमा यस्ता कुराहरूमा पनि हामीले सही ढङ्गले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अहिले खास गरी हाम्रो नेपाली समाजकै सन्दर्भमा जसले तपाईँहरूलाई सबभन्दा धेरै प्रभाव पारेको देख्दछु म चाहिँ, बेला बखत हाम्रो मन्त्रीहरू आएर यो के हो सरकार परिवर्तन हल्ला छ यो पनि मन्त्रालयमा त कामै हुन छोड्यो भन्नुहुन्छ। एकपटक होइन, पटक पटक भन्नुहुन्छ। त्यो मन्त्रालयभित्र त हामी पनि छौँ नि त, है, हामी यसै मान्छे छौँ, किन त्यस्तो प्रभाव पर्दछ? त्यस्तो अवस्थामा पनि अन्तिम बेलासम्म, जति बेलासम्म मौका पाइन्छ त्यति बेलासम्म काम गरेर देखाउनु पर्दछ भन्ने खालको भावना र मान्यता हामीले आफूभित्र पैदा गर्न सकेनौँ भने त यो हल्ला त फेरि हरेक एक महिनामा चलिरहन्छ। गएको असारमा सरकार बनेपछि सरकार परिवर्तनका हल्लाहरू हरेक महिनाको पत्रिका हेर्नु त सरकार परिवर्तनका हल्लाबाट चाहिँ आम सञ्चार माध्यम अलग भएको कुनै समय देख्नु भएको छ र? अहिले अलिक शिथिल भएको छ, त्यो पनि कति दिन। तर जब समीकरण खलबलिन्छ भन्ने हल्ला चाहिँ कम हुन्छ, त्यसपछि मन्त्री परिवर्तन हुने हल्ला चल्छ। आजभोलि मन्त्री परिवर्तन हल्ला सुरु भएको छ, समाचार बनाइन्छ। काङ्ग्रेस र एमालेको नेताका भेटघाट भयो भने मन्त्री परिवर्तनका सन्दर्भका बारेमा गम्भीर छलफल भयो भनेर समाचार बनाइदिन्छन्। हामी चाहिँ अब नयाँ मन्त्री आउने हल्ला के अरे, उसलाई असर पर्ने काम किन गर्ने भन्नेतिर जान्छौँ। अनि देश बन्छ कसरी? यो हाम्रो प्रशासनको रोगको कुरा गर्दैछु म। यसलाई बदल्ने कसले? तपाईँ हामीले होला। र म तपाईँलाई के भन्छु भन्दाखेरि मन्त्री बदलिने कुरा पनि त्यही नीति बोकेर आउने होला, यदि बदलिहालेछ भने त्यही पार्टीको आउने त भयो, अरू पार्टीको आउने त होइन। त्यस अर्थमा नीतिमा कुनै फरक हुनेवाला छैन भन्ने प्रकारको मान्यता हामीले चाहिँ हाम्रो प्रशासनिक संयन्त्रमा स्थापित गर्न सकेनौँ भने के हुन्छ भन्दाखेरि त्यो मन्त्री भने विशेष हो भन्ने अर्थ लाग्न थाल्छ। सिस्टमको अङ्ग हो भन्ने कुरा बुझ्यो भने त समस्या भएन नि त। सिस्टमको अङ्ग हो भने एक्स आए पनि अङ्ग हो, वाइ आए पनि अङ्ग हो, यही होइन र। त्यस अर्थमा त्यो परिवर्तनको हल्लासँग चाहिँ हाम्रो ब्युरोक्रेसी प्रभावित हुनुपर्ने कारण के हुन्छ? यो चिजलाई हामीले बदल्नु जरुरी छ देश बनाउने हो भने। तर पनि नियमित रूपमा यो समस्याबाट हामी गुज्रिरहेकै छौँ। देश किन बनेन भन्दाखेरि यस्तै कारणले बनेको छैन। तब हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि जबसम्म काङ्ग्रेसको मुख्य नेतृत्व र एमालेको मुख्य नेतृत्वका बिचमा असमझदारी हुँदैन यो समीकरण रहिरहन्छ। र बाहिर गर्ने हल्लाको के अर्थ हुन्छ? केही अर्थ हुन्छ? जुन दिन यी दुईवटा पार्टीका मुख्य नेतृत्वले यो समीकरण उपयुक्त भएन भन्ने कुरा ठान्दछन्, जतिसुकै जोडजाड गर्न खोजे पनि काम लाग्दैन। सत्य त यही हो नि।
तर जे कुरासँग दोष टाँसिएको छ सत्ताको आइ हो, त्यो कुराभन्दा बाहिरका कुराहरूबाट चाहिँ प्रभावित हुने जुन प्रकारको हाम्रो सामाजिक एउटा मनोविज्ञान छ, यो मनोविज्ञान बदल्ने पनि यही राज्यले होला नि त। त्यही भएर मैले यो राज्य चाहिँ निरीह किन छ भन्नुको यस्तै कारणले निरीह छ। बाहिरका हल्लाखल्लाहरूले चाहिँ योजना बनाएर हल्ला गरिदिन्छन्, राज्यको गति चाहिँ रोकिन्छ। गति रोकिने राज्यले गर्छ के भन्नु त, केही गर्नु पर्दैन। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह अनुरोध के छ भनेर भन्दाखेरि अलिक फरक तरिकाबाट हामी सोचौँ, पहलकदमी लियौँ। तपाईँहरूले विषयगत समूह बनाउनु भएको छ। वास्तवमा हामीले चाहिँ तपाईँहरूको अनुभवलाई पार्टीसँग जोड्ने कुराका सन्दर्भका बारेमा हुन त सम्बन्धित मन्त्रालय अन्तर्गत हुन्छ भन्ने खालको कुरा आफ्नो ठाउँमा छ, गर्नुभएकै होला भन्ने ठान्नु पऱ्यो। तर पार्टी पोलिसी मार्फत रिफ्लेक्ट गर्ने कुराका सन्दर्भका बारेमा तपाईँहरूको तर्फबाट संस्थागत हिसाबले चाहिँ खासै कुरा आउने गरेको छ। कोही कहिलेकाहीँ व्यवस्थापनका सन्दर्भका बारेमा सुझाव आउने बाहेक यसो गर्दाखेरि राम्रो होला भन्ने खालका सुझावहरू त आउने गर्दछ। तर देश कसरी बनाउने भन्ने कुराका सन्दर्भमा तपाईँहरूका कामका अनुभवका आधारमा चाहिँ पार्टीलाई फिडब्याक आउने कुरा चाहिँ हुन सकेको छैन। मलाई लाग्दछ अहिले तपाईँहरूले जे विषयगत समूह बनाउनु भएको छ यसले गर्ने काम के भनेर भन्दाखेरि पार्टीलाई पोलिसी फिडब्याक दिने खालको काम पनि गर्नु पर्दछ भन्ने लाग्दछ। अर्थात् तपाईँहरूले जे जे कामको क्षेत्रको चाहिँ नेतृत्व गर्ने हिसाबले सोच्नु भएको छ, त्यो क्षेत्रका समस्याहरू के हुन्, समाधानका उपायहरू के हुन्, प्रशासनिक सुधार कसरी गर्नुपर्दछ। अहिले प्रधानमन्त्रीको अध्यक्षतामा हामीले प्रशासनिक के अरे सुशासन आयोग बनाएको छौँ। हरेक मन्त्रालयभित्र त्यसको युनिट बनाउनु पर्दछ भनेका छौँ। काम के भयो भनेर भन्दाखेरि त्यो बनाइए पनि 4-5 महिना भइसक्यो होला, खासै त्यसको परिणाम देखिएको छ। त्यस अर्थमा के हुन्छ भन्दाखेरि कुनै पनि देश बनाउने कुराका सन्दर्भमा भिजनलाई मिसनमा बदल्न सकिएन भने सपनाका कुरा मात्र त के हुन्छ त? सपनालाई योजनामा बदल्नु पर्यो, योजनामा बदल्ने खालको कुरा चाहिँ हुन सकेको छैन। त्यस अर्थमा मैले चाहिँ तपाईँहरूसँग के भन्छु भन्दाखेरि अब हामीले गर्ने कुरा नीतिमा सुधारको पक्ष, कानुनमा सुधारको पक्ष, संरचनामा सुधारको पक्ष के का लागि त भनेर भन्दाखेरि सुशासनका लागि, सेवा प्रवाहका लागि र विकासको तीव्रताका लागि। यी चिजहरू चाहिँ यति बेलाका महत्त्वपूर्ण जिम्मेवारीका विषय हुन् भन्ने म ठान्दछु र त्यो कामको सबभन्दा महत्त्वपूर्ण भूमिका कसले निर्वाह गर्न सक्दछ भनेर भन्दाखेरि तपाईँहरूले चाहनुभयो भने सक्नुहुन्छ भन्ने लाग्छ। यो विराट महाधिवेशनको चटारोमा पनि म तपाईँहरूका बिचमा आएर यति लामो समय किन दिइराखेको छु भनेर भन्दाखेरि तपाईँहरू त्यो काम गर्न सक्नुहुन्छ भन्ने ठानेर तपाईँहरूका बिचमा यति कुरा राख्नुपर्छ भनेर म तपाईँहरूका बिचमा आएको छु। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा यति कुरा राखेर केही सामयिक कुराहरू तपाईँहरूका बिचमा राख्न चाहन्छु, किनकि अहिले आम सञ्चार माध्यमहरूमा चलिरहेका चर्चा परिचर्चाहरूले पनि के हो भन्ने कुरा तपाईँहरूका मनमा लागिरहेको हुनसक्छ। यहाँ तपाईँहरूको जिज्ञासामा ती विषयहरू त राजनीतिक प्रसङ्गका कुराहरू त कम छन्, तर पनि तपाईँहरूका मनमा चाहिँ एउटा सचेत नागरिक भएका नाताले पार्टीप्रति चासो राख्ने, पार्टीको कार्यकर्ता भएका नाताले, समर्थक भएका नाताले स्वाभाविक रूपमा पार्टीसँग जोडिएका प्रश्नहरूले तपाईँहरूलाई केही न केही प्रभाव पार्ने हुन्छ भन्ने लाग्दछ। खास गरी अहिलेको अवस्थामा अब हामीभित्र चलिरहेका छलफल बहसहरूभित्रको कुराकानी गर्ने हो भने एउटा विषय चाहिँ निकै बहसमा ल्याउन खोज्नुभएको के छ हामीहरूले। महाधिवेशनले एउटा विधान छाप्यो, कार्यालयले अर्कै छापिदियो भन्नुभयो। बैठक बसेपछि चाहिँ उहाँहरूले गल्ती गरेको रहेछ भन्ने महसुस गर्नुभयो, आजभोलि बोल्न सक्नु भएको छ। कस्तो हुन्छ भने अलिकति अन्तर्सङ्घर्ष प्रकट हुन थाल्यो भने त्यसले अस्वस्थता दिन्छ भन्ने कुराको दृष्टान्त त्यही विधान महाधिवेशनमा तयार गरिएको विधान राष्ट्रिय महाधिवेशन गएर हामीले बदलिएका थियौँ। त्यो पनि संस्थागत प्रक्रियाद्वारा केन्द्रीय कमिटीको बैठकमा छलफल गरेर निर्णय गरेर प्रस्ताव राष्ट्रिय महाधिवेशन लगेर पारित गरेका थियौँ। त्यसमा हामीले धेरै कुरा परिवर्तन गरेका थियौँ, तर चर्चामा आयो के भन्दाखेरि दुई कार्यकालको विषय चर्चामा आयो। दुई कार्यकालको विषय हामीले के कारणले हटाएका थियौँ भनेर भन्दाखेरि त्यहाँ भाषा कस्तो प्रयोग भएको रहेछ भनेर भन्दाखेरि एउटै पदमा लगातार दुई पटक उम्मेदवार बन्न नपाउने भन्ने भाषा प्रयोग भएको रहेछ। त्यति बेला त केपी ओली अध्यक्ष भन्ने कुराको बारेमा त पार्टीभित्र चाहिँ आम सहमति थियो। राहुल पछाडि उम्मेदवार बन्नुभयो बेग्लै विषय हो, नत्र आम रूपमा पार्टी कमिटीले चाहिँ अबको नेतृत्व केपी ओलीले नै गर्ने भन्ने खालको थियो। तर विधानको त्यो भाषाले केपी ओलीलाई अध्यक्ष बन्दाखेरि चाहिँ कसैले मुद्दा हाल्यो भने चाहिँ झमेला हुने खालको भाषा थियो। किनकि उहाँ आठौँ महाधिवेशनमा पनि अध्यक्ष उम्मेदवार बनेको, नौ महाधिवेशनमा अध्यक्ष उम्मेदवार बनेर अध्यक्ष भएको भन्दाखेरि लगातार दुई पटक उम्मेदवार हुन नपाइने भन्ने कुराले त के अरे दुईभन्दा बढी पटक उम्मेदवार हुन नपाइने भन्ने कुराले त उहाँलाई रोक्दथ्यो। त्यस अर्थमा हामीले त्यो कुरा चाहिँ जब विधानको भाषा पढ्यौँ त्यसपछि हामीले यो चाहिँ ब्लन्डर मिस्टेक भएछ भने हटायौँ। छलफल गरेरै सोची विचार गरिकनै हटाएका थियौँ। अर्को विषय 70 वर्षको उमेर अर्को विषय तपाईँ हामीले बुझ्नुपर्दछ। मुकुन्द न्यौपाने पार्टी प्रवेश गर्नुभयो, एकीकृत समाजवादीभित्रको वरिष्ठ नेता र झापा विद्रोहको संस्थापक हुनुभयो, माले पार्टी स्थापना गर्ने संस्थापक नेता। उहाँ चाहिँ पार्टी प्रवेश गरिसकेपछि उहाँलाई चाहिँ पार्टीलाई जिम्मेवारी दिनुपर्ने भयो। हाम्रो विधानमा के लेखेको रहेछ भनेर भन्दाखेरि अहिले पनि त्यो विधान हेर्नुभयो भने त्यही भाषा लेखेको छ। उम्मेदवार हुन वा मनोनित हुनका लागि 70 वर्ष नघटेको हुनुपर्ने छ भन्ने कुरा विधानमा लेखिएको थियो। तर उहाँ चाहिँ त्यति बेला 72 वर्ष कटिसक्नु भएको थियो। एउटा पार्टीको वरिष्ठ उपाध्यक्ष पार्टी छोडेर आएको छ, पार्टीमा आम सहमति छ, उहाँलाई कमिटीमा ल्याउनु पर्दछ। तर विधानको भाषा त्यस्तो भएपछि हामीले विधानलाई निलम्बन गर्यौँ, त्यो धारालाई निलम्बन गर्यौँ र उहाँलाई पहिले केन्द्रीय कमिटीमा त्यसपछि स्थायी कमिटीमा मनोनित गर्यौँ। अब केन्द्रीय कमिटी र को दायित्व के हो त भन्दाखेरि आफूले गरेको काम त विधान अधिवेशनमा लिएर जाने हो नि त, होइन र? आफूले जे काम गरियो त्यो कुराको औचित्य पुष्टि गर्ने दायित्व कसको हो त भन्दाखेरि त्यही केन्द्रीय कमिटीको त होला नि त। त्यही केन्द्रीय कमिटीका नेताहरूले चुनौती दिन थाल्नुभयो भने त नैतिक रूपमा उहाँहरूले चाहिँ ठिक गर्नु भएन भन्ने प्रश्न त स्वाभाविक रूपमा उठ्ने भयो त। ती नेताहरूले के भन्नुपर्दथ्यो, विगतमा हामीले यस्तो गऱ्यौँ, यो गलत भएछ, अब आगामी दिनमा यसो गर्नुपर्दछ भनेको भए चाहिँ नैतिक रूपमा मिल्दथ्यो। आफै त्यो निलम्बन गर्ने कुराको नेतृत्व गर्ने र आफैले यो कुरा चाहिँ विधानमा छ, कायम रहन्छ भन्दै हिँड्ने खालको कुरा चाहिँ उचित हुँदैन थियो। त्यस अर्थमा पार्टीले त्यो विषयमा छलफल गरिकन चाहिँ एउटा निष्कर्ष निकालेको छ, जुन कुरा अहिलेको तातो विषय जस्तो बनाउन खोजियो, तर त्यो पार्टी नेतृत्वका लागि यो चाहिँ सामान्य विषय हो, तातो विषय हुँदै होइन। बाहिर जति चर्चा आएको छ पार्टीभित्रका लागि यो कुरा किन पार्टी स्वयंले गरेको कुरा हो, यो विषयले पार्टीलाई केही असर गर्दैन भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो विषयले असर गर्दछ कि भन्ने अर्थमा चिन्ता तपाईँहरूका मनमा छ भने यसले असर गर्दैन भन्ने कुरा चाहिँ बुझ्नका लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ पूर्व राष्ट्रपतिको सन्दर्भ अहिले तातो विषय जस्तो बन्न पुगेको छ। अब मैले त तपाईँहरूका बिचमा बाहिर पनि बोलेको छु, तपाईँहरूका बिचमा भन्दा केही फरक पर्दैन भन्ने मलाई लाग्दछ।
पूर्व राष्ट्रपति राष्ट्रपतिका लागि प्रस्तावित भइरहँदा मैले उहाँलाई गएर के भने भने तपाईँको उमेरका कारणले त्यो ठाउँमा जान तपाईँ उपयुक्त मान्छे होइन, नजानु। तपाईँको उमेर छ, सक्रिय राजनीतिमा भूमिका खेल्न सक्नुहुन्छ, त्यस अर्थमा तपाईँहरूले यसलाई अस्वीकार गर्नुहोस् भनेर म उहाँकै निवासमा पुगेको थिएँ। त्यसपछि उहाँले मलाई के भन्नुभयो, छोरीहरूले पनि त्यसै भन्छन्, तपाईँ पनि त्यसै भन्नुहुन्छ, तर मैले पार्टी अध्यक्षसँग चाहिँ जान्छु भनिसकेँ कमरेड, मैले जाने मन बनाएँ भन्नु। र मैले त्यति बेला भने तपाईँ त्यहाँ जानुभयो भने तपाईँ फर्कन मिल्दैन। त्यसपछि पार्टीले फेरि उहाँलाई एक कार्यकाल पुरा गरेपछि फेरि अर्को कालका लागि पुनर्निर्वाचन गर्यो। त्यस अर्थमा उहाँको सन्दर्भका बारेमा पार्टी पङ्क्तिको माइन्डसेट के हो त भन्दाखेरि उहाँ चाहिँ अब एउटा सम्मानित जिम्मेवारीमा जानुभयो भन्ने खालकै कुरा हो। तर राष्ट्रपतिबाट बिदा भइसकेपछि उहाँले चाहिँ 2 वर्ष अगाडि भनेर चर्चा गर्ने गरिन्छ, तर त्यो सत्य होइन। 1 वर्ष अगाडि उहाँले एकजना सहयोगीलाई पठाएर सदस्यता शुल्क बुझाउनु भयो। त्यो पनि राष्ट्रपति भएको समयको समेत बुझाउनु। त्यसपछि मैले यो विषयका सन्दर्भका बारेमा सम्बन्धित साथीहरूलाई के भनेको भने यो विषय चाहिँ संवेदनशील विषय हो, त्यस अर्थमा यो विषयमा तपाईँहरू चर्चै नगर्नु भनेर चर्चा गरेर रोकेको विषय हो। त्यस अर्थमा चाहिँ मैले पार्टीले दाबी गरिदियो, अहिले किन चाहिँ अस्वीकार गर्यो भनेर प्रचार गर्ने जे गरिन्छ त्यो सत्य कुरा होइन। तर उहाँलाई जब उहाँ आफैले जब त्यसलाई बाहिर ल्याउनु भयो त्यसपछि पार्टीलाई बोल्नुपर्ने स्थिति उत्पन्न भयो। त्यस अर्थमा पार्टी केन्द्रीय कमिटीले छलफल गरिकन एउटा निष्कर्ष निकाल्यो, राष्ट्रपति र उपराष्ट्रपतिहरू भइसकेका व्यक्तिहरू चाहिँ पुनः पार्टी राजनीतिमा फर्किनु हुँदैन। यो हाम्रो पार्टीको मान्यता हो। अरू पार्टीले के गर्दछन् अरू पार्टीको कुरा हो, तर हाम्रो पार्टी नेकपा एमालेको मान्यता के हो त भन्दाखेरि त्यो कुनै व्यक्ति विशेषका लागि होइन। हाम्रो प्रिन्सिपल बेस एउटा चाहिँ मान्यता के हो त भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति भइसकेका मान्छेहरू पुनः फेरि दलीय राजनीतिमा फर्कनु हुँदैन भन्ने मान्यता हो। त्यस अर्थमा चाहिँ यो विषयमा जे चर्चा परिचर्चा चला यो विगतमा, त्यो विषयको अन्त्य भएको छ भन्ने म ठान्दछु। जहाँसम्म उहाँलाई पूर्व राष्ट्रपतिका रूपमा चाहिँ नेपाली समाजको अभिभावकका रूपमा, राष्ट्रको अभिभावकका रूपमा स्थापित गर्ने जिम्मेवारी त फेरि पार्टीकै हो। त्यस अर्थमा पार्टीले त्यो भूमिका पुनः निर्वाह गर्दछ र उहाँलाई फेरि एउटा गरिमायुक्त ठाउँमा, सम्मानयुक्त भूमिकामा स्थापित गर्ने काम पार्टीले गर्दछ, गर्नुपर्दछ भन्ने मान्यतामा पार्टी रहँदछ। त्यस अर्थमा यो विषयलाई कुन रूपमा बुझ्ने भन्दाखेरि यही रूपमा बुझ्नुपर्दछ। जहाँसम्म सामाजिक काममा उहाँको सक्रियता चाहिँ आवश्यक छ कि छैन, छ। राजनीतिक रूपमा चाहिँ समाजमा अन्तर्विरोध विवादहरू भए भने समाधान गर्नका लागि अभिभावकीय भूमिका खेल्ने कुरामा उहाँको भूमिका रहन सक्छ कि सक्दैन? रहन सक्छ। किनभने राजनीतिक रूपमा सचेत मान्छेले लोकतन्त्रमा राजनीतिलाई सही दिशा प्रदान गर्नका लागि अभिभावकको रूपमा भूमिका खेल्ने कुरा आवश्यक हुन्छ कि हुँदैन भन्दाखेरि हुन्छ। त्यसलाई सदैव पार्टीले सकारात्मक रूपमा लिनेछ। त्यस अर्थमा उहाँले राजनीतिक विषयवस्तुमा चासो राखेको कुरामा, उहाँ सामाजिक जीवनमा सक्रियता देखाउने कुरामा अन्यथा ठान्नुपर्ने विषय केही पनि छैन। आज मैले फाउन्डेसनको अफिस चाहिँ बानेश्वरमा राख्न थाल्नुभयो भन्ने कुरालाई जसरी हल्ला गरिरहेको छ त्यसरी हल्ला गर्नुपर्ने विषय केही पनि छैन। किनकि सामाजिक कामका लागि एउटा महत्त्वपूर्ण ठाउँबाट म भूमिका खेल्छु भन्नुहुन्छ भने समाजले त्यसलाई सहज ढङ्गले स्वीकार्नुपर्छ। त्यस अर्थमा यस्तो विषयलाई पनि धेरै विवादको विषय बनाइरहनु पर्ने जरुरी छ भन्ने मलाई लाग्दैन। यो विषय पनि अहिले चलिरहेको चर्चा परिचर्चाको विषय भएको हुनाले मैले तपाईँहरूका बिचमा यति नै कुरा राख्न आवश्यक ठाने र यति कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म अब हामी कसरी अगाडि बढ्दछौँ भन्ने कुराका सन्दर्भका बारेमा अब हाम्रो ध्यान कहाँ केन्द्रित हुनुपर्दछ भनेर भन्दाखेरि हामीले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट एउटा निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष के हो त भन्दाखेरि अब चाहिँ नेपालमा राजनीतिक स्थायित्व निर्माण गर्न नसक्ने हो भने विकास र समृद्धिको जनताको आकाङ्क्षा पुरा गर्न सकिँदैन। त्यसका लागि चाहिँ यो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। अर्थात् एमालेको नीति राष्ट्रको नीति बनाउने तागत यो पार्टीलाई जुटाउनु पर्दछ। अहिले हामी अरूभन्दा लोकप्रिय त छौँ, तर चाहिँ राष्ट्रको निर्णायक शक्ति बन्न सकेका छैन। एमालेका नीतिहरू लागू गर्न सक्ने ठाउँमा छैन। नीतिमा पटक पटक सम्झौता गर्नु परिराखेको छ। यो खालको अवस्था चाहिँ अन्त्य गर्ने खालको कुरा चाहिँ आजको आवश्यकता हो भन्ने कुरा पार्टीको सोच हो र त्यो हिसाबले हामी अगाडि बढ्न खोजेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ त्यसका लागि के गर्ने भन्दाखेरि नजिक आइरहेको 84को निर्वाचन नै अब नेकपा एमाले जस्ता पार्टीहरूको भविष्य निर्धारण गर्ने एउटा चुनौती बनेको छ। जुन प्रकारले पपुलिजम र एनार्किजम चाहिँ समाजको चुनौती भनेको छ, त्यसलाई पराजित गर्ने समय पनि कुन हो त भन्दाखेरि यही समय हो। यति बेला पराजित गर्न सकिएन भने हामी एनार्किजमले के गर्दो रहेछ, पपुलिजमले के गर्दो रहेछ भन्दाखेरि सबभन्दा ठुलो दृष्टान्त त अहिलेको युक्रेनै होला नि त। नेपालमा रवि लामिछाने जसरी राजनीतिमा आए, युक्रेनका राष्ट्रपति पनि त्यसै गरी आए। उनी हास्य कलाकार थिए र एउटा समसामयिक राजनीतिका सन्दर्भमा खास गरी चाहिँ सुशासनका प्रश्नमा कार्यक्रम चलाउने एउटा संस्थाले उनलाई एङ्करका रूपमा प्रयोग गरेका थियो। जसरी नेपालमा रवि लामिछानेलाई एङ्करका रूपमा प्रयोग गरेका थियो, त्यसै गरी उनलाई पनि प्रयोग गरेका थियो। चुनाव भयो, राष्ट्रपतिको चुनाव जिते। आज त्यो मुलुकको हालत हेर्नु त, गलत नेतृत्वको हातमा जाँदाखेरि मुलुकले के बेहोर्नु पर्दो रहेछ भन्ने कुरा युक्रेनका जनताले भन्दा अरू कसले बुझ्न सक्दछ? राजनीति भने लहरको विषय होइन त। एक प्रकारले सोसियल मिडियामा प्राप्त गरेको लोकप्रियता र फलोवरका आधारमा राजनीतिक नेतृत्व प्रदान गर्न सकिन्छ र? मलाई एउटा सम्झना हुन्छ, भारतीय फिल्मी जगतमा अमिताभ बच्चन यति ज्यादा लोकप्रिय भयो कि सबैले उनलाई चाहिँ राजनीतिमा आउनका लागि उत्साहित गरे। उनी राजनीतिमा आएर अत्यन्त पुराना दिग्गज नेता उत्तर प्रदेशका बहुगुणालाई उनले हराएर चाहिँ चुनाव जिते। एक कार्यकाल सांसद भइसकेपछि उनको निष्कर्ष के रह्यो त भन्दाखेरि यो मेरो क्षेत्र होइन रहेछ र फर्केर उनी फेरि कला क्षेत्रमै प्रवेश गरे। त्यति पुरानो कलाकार अहिले पनि जनताको रजाइकै कलाकार छन्, लोकप्रिय कार्यक्रम चलाइरहेकै छन्। भन्दाखेरि हरेकले आफ्नो ठाउँ कहाँ कुन हो भन्ने कुरा बुझ्न सक्नुपर्दछ। एक प्रकारको लहरका आधारमा चाहिँ एउटा क्षेत्रको सफलतालाई अर्को क्षेत्रमा चाहिँ प्रयोग गर्न खोज्ने प्रयोगवादी चिन्तन चाहिँ त्यो राष्ट्रको समय बर्बाद गर्ने दृष्टिकोण मात्रै हो, त्यसले राष्ट्रलाई सही दिशा प्रदान गर्न सक्दैन भन्ने कुरा नेपालको राजनीतिमा रवि लामिछानेको उदयबाट सिक्नुपर्ने पाठ हो भन्ने मलाई लाग्दछ। हरेक विषयमा कन्ट्रोभर्सी छ, कुनै एउटा विषय हो र? कानुन पालनाका प्रश्नमा त उनी कति ठाउँ चुकिया छन्, तर एउटा टेलिभिजन कार्यक्रमको प्रस्तुताका नाताले आर्जन गरेको लोकप्रियतामा समाज यति लट्ठिया छ कि आज गर्दा गर्दा एक प्रकारले भन्ने भने त्यो के भन्छ उनको पुतला बनाएर त्यसमा राखी बाँध्ने सम्मको गतिविधि भइरहेको छ। यसरी समाजलाई गलत दिशामा जानबाट रोक्ने कसले त भन्दाखेरि यस्तै सचेत पङ्क्तिले होला नि। तर सचेत पङ्क्ति बोल्न छोड्यो भने, भ्रमिता हेर्ने जमातमा रूपान्तरित भयो भने समाजले दुर्घटना बेहोर्ने बाहेक अर्को परिणाम त केही पनि आउँदैन।
त्यस अर्थमा यस्ता विषयहरूमा जुन तपाईँहरूले चासो चिन्ताका साथ यहाँ प्रश्न पनि गर्नुभएको छ, यो विषयका सन्दर्भका बारेमा मैले तपाईँहरूका बिचमा यति नै कुरा राख्न चाहन्छु। र मलाई लाग्दछ यहाँ उठेका धेरै प्रश्नहरूलाई मैले चाहिँ आफ्नो प्रस्तुतिमा सम्बोधन गर्ने कोसिस गरेको छु भन्ने मलाई लाग्दछ। एउटा विषय चाहिँ यो खास गरी निजामती सेवा ऐनसँग जोडिएर चाहिँ पछिल्लो समय धेरै बहस भइरहेको विषय कुलिङ पिरियड भनेर चाहिँ चर्चामा छ, के हो भन्ने विषयका सन्दर्भका आधारमा मैले हाम्रो उपत्यका विषयमा पनि भनेको थिएँ, यो नेपालको राजनीतिमा यस्ता नन इस्युहरू इस्यु बनेर चाहिँ अहिले त कस्तो बनिएको छ धारणा भन्दाखेरि यो भयो भने प्रशासन सुध्रियो, भएन भने बिग्रियो जस्तो। यति महत्त्वको चिज हो र, तर मान्छे बोलिराखेको छैन। यो कुनै इस्यु नै होइन, तर इस्यु बन्यो। कानुन बनाउने बेला प्रस्तावित गर्दा यो विषय थियो र प्रस्तावित। अहिले जुन पार्टीले सबभन्दा धेरै अडान लिइराखेका छन् ती पार्टीहरूले मस्यौदा गरे हो कि होइन र? यति महत्त्वपूर्ण चिज मस्यौदा गर्दा किन सुधार? तर पनि आज एक प्रकारले यति ठुलो प्रतिष्ठाको विषय बनाइएको छ। म त के भन्छु भन्दाखेरि अब त्यो प्रक्रियालाई छोड्नु जे होला, कहिलेकाहीँ नहुने कुरा पनि हुन्छ, फेरि सुधार्दै सच्याउँदै जाने बाहेक उपाय के हुन्छ? तर दृष्टिकोण चाहिँ स्पष्ट हुनुपर्दछ, यो कुनै विषय नै होइन। त्यसमा के हो पार्टीको पोजिसन भनेर चाहिँ सोधिरहनु पर्ने विषय के हो र? राजनीतिक दलहरूका बिचमा सहमति भयो भने यो आवश्यक छैन। सहमति हुन सकेन रहेछ भने आकाश खसिहाल्नेवाला पनि छैन छ। त्यस अर्थमा यस्ता विषयहरूमा चाहिँ धेरै उद्वेलित हुनु पनि जरुरी छैन। र म के भन्छु भन्दाखेरि हाम्रो पार्टीको दृष्टिकोण स्पष्ट छ, यो विषय चाहिँ सुशासनका सन्दर्भका बारेमा आवश्यक विषय भनेर बहस गरिएको छ, यो निरर्थक हो। यसले सुशासनमा कुनै प्रकारको योगदान गर्नेवाला छैन। सेवाबाट बाहिरिएको मान्छेलाई चाहिँ अब रोकेर चाहिँ सुशासन कायम हुन्छ भन्ने खालको कुरा कुनै अर्थको कुरा हो। यता ठाउँ दिएन भने ऊ झन् एनजिओ आइएनजिओतिर लाग्छ, त्यसलाई त बाँध्नु सक्दैन राज्यले, सक्छ। त्यो त राज्यका नियम कानुनभित्र बस्ने चिज त होइन। कन्सल्टेन्सी चलाएर बस्छ, के गरेर बस्छ भन्दाखेरि त त्यो एक प्रकारले भन्दाखेरि हामीले नन इस्युलाई इस्यु बनाएर चाहिँ समाजलाई फेरि नन इस्युमै यसरी रुमलिदिन्छौँ कि त्यो नै सिद्धान्तको विषय बन्न पुग्दछ, सुशासनको मानकका रूपमा चित्रण गर्ने खालको विषय बन्न पुग्दछ। यस्ता कुराहरूप्रति चाहिँ मलाई लाग्दछ हामीले धेरै चिन्ता गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। अब रह्यो वैचारिक हिसाबले फरक धारामा रहेका तर समयक्रममा पार्टी आन्दोलनमा सहयोगी भूमिका खेलेका व्यक्तिहरूलाई गरेको सम्मानका सन्दर्भका बारेमा तपाईँहरूलाई अलिकति चित्त दुखिया जस्तो प्रश्नहरू हेर्दाखेरि चाहिँ फलानाको हकमा के हो भन्ने टाइपका कुराहरू गर्नुभएको छ। म त के भन्छु भन्दाखेरि कुनै समय मान्छे नकारात्मक भूमिकामा रहन सक्दछ, समयक्रममा महसुस गरेर आन्दोलनमा सहयोगी भूमिका खेल्न छ भने मौका पाउनु पर्दछ भन्ने म ठान्दछु। मैले व्यक्तिको चर्चा गरिनँ, तपाईँहरूले लेख्नु भएको छ, किनकि व्यक्तिको बारेमा किन चर्चा गर्ने, हामीले खास भूमिकामा स्थापित गरिसकेपछि नामको चर्चा गर्ने कुराको खास अर्थ पनि हुँदैन भन्ने मलाई लाग्दछ। पृष्ठभूमिले सबै चिजको निर्धारण गर्ने, किनकि एउटा पृष्ठभूमिको मान्छे समयक्रममा अर्को पृष्ठभूमिका लागि प्रतिबद्ध भइदिन्छ र राम्रै पृष्ठभूमिको मान्छे चाहिँ अन्त्यमा पार्टी र आन्दोलनका लागि चाहिँ हानिकारक भइरहेको हुन्छ।
त्यस अर्थमा हिजो त हाम्रो मान्छे हो भनेर चाहिँ हामी खराबलाई भन्न पनि सक्दैनौँ। हिजो उसले चाहिँ खराब गरेको थियो भन्ने अर्थमा आज उसको भूमिका छ भने त्यसलाई चाहिँ हिजोकै आँखाले पनि हेर्नु हुँदैन। आज ऊ सहयोगी छ, सकारात्मक छ भने चाहिँ उसलाई पार्टीले चाहिँ त्यो पनि क्षमता राख्दछ। क्षमता राख्दैन भने त सहयोगको मात्रै के अर्थ हुन्छ? क्षमता राख्छ भने त्यसलाई प्रयोग गर्नुपर्दछ भन्ने मान्यता राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो विषयमा पनि मैले व्यक्तिको नाम नलिकन कमेन्टका बिचमा यति कुराहरूको चर्चा गर्ने कुरा गरेँ। अर्को एउटा चाहिँ अब नेतृत्वसँग चाहिँ भेटघाट आदि इत्यादिको समस्याको कुरा गर्नुभएको छ। स्वाभाविक रूपमा प्रधानमन्त्री मन्त्रीहरूका सन्दर्भका बारेमा अब सम्बन्धित मन्त्रालयकाले त मन्त्रीलाई भेट्ने कुरा त समस्याको विषय छैन होला जस्तो लाग्छ। अन्य मन्त्रालयकाहरूमा समस्या परेकै होला भन्ने मलाई लाग्दछ, किनकि उहाँहरू कामद्वारा पनि अलिक बाँधिनु भएको छ, त्यसले पनि समस्या गरे होला। अर्कोतिर चाहिँ अब स्वाभाविक रूपमा कामको चापले गर्दाखेरि समय व्यवस्थापन गर्ने कुरामा समस्या पनि भएको हुन सक्दछ। वा अर्को अर्थमा भन्ने भने अब कामको महत्त्व नबुझिकन चाहिँ अब उपेक्षा गरे पनि हुन सक्दछ। अब म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँहरूले अब आवश्यक कामका सन्दर्भमा ध्यान आकर्षण गर्नुपर्ने विषय छ भने अब सम्बन्धित कमरेडको मार्फत मसँग सिधै आए हुन्छ, केही फरक पर्दैन। उचित कुराहरूका सन्दर्भमा सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने कुरा पार्टी केन्द्रीय कार्यालयले नै गर्छ। यद्यपि त्यो कुरा चाहिँ अब लागु हुन सक्छ कि सक्दैन भन्ने कुरा त फेरि हाम्रो आफ्नै खालको ब्युरोक्रेसीको जन्जाल त छँदैछ। कहिले मन्त्रीले गर्ने भन्छ, ब्युरोक्रेसीले चाहिँ हुँदैन भनिदिन्छ। मन्त्रीहरू आएर भन्नुहुन्छ कोसिस गरेको फलानु चिजले मिल्दैन भन्छन्, के गर्ने भन्न आउनुहुन्छ। के चिजले गाँठो पऱ्यो त्यो चिज गाँठै फुटाउनु न भन्छौँ हामी। अब गाँठो फुटाउनु त फेरि समस्या लाग्छ, समय लाग्छ। यो प्रकारका जटिलताहरू त छँदैछन्। तर म के भन्छु भन्दाखेरि पहलकदमी चाहिँ छोड्नु हुँदैन। त्यो पहलकदमी छोड्यो भने त फेरि सुधारको प्रक्रिया चाहिँ अन्त्य हुन्छ। पहलकदमी जहाँबाट आरम्भ गर्न सकिन्छ त्यहीँबाट गरौँ न। पार्टी केन्द्रीय कार्यालयबाटै गरौँ न त। पार्टी केन्द्रीय कार्यालयमा त मलाई लाग्दछ अब भेटघाटको समयको सन्दर्भ कुराकानी गर्ने अलिक पर्खिनु त पर्ला, तर चाहिँ रित्तै फर्किनु पर्दैन। त्यति त व्यवस्थापन गरिएकै छ केन्द्रीय कार्यालयमा भन्ने लाग्दछ। र तपाईँहरूले व्यवस्थित ढङ्गले चाहिँ छलफल गरेर यी कामहरू हुनुपर्दछ भन्ने कुरा ल्याउनु भयो भने ती कुराहरू चाहिँ सम्बन्धित निकायमा पठाउने खालको काम, ध्यान आकर्षण गर्ने खालको काम चाहिँ पार्टीले गर्छ भन्ने खालको कुरा म राख्न चाहन्छु। अब कुनै व्यक्तिले गरेको कमजोरीका सन्दर्भका बारेमा चर्चा आइसकेपछि पार्टीले चाहिँ समयमै कारवाही किन गर्दैन भन्ने खालको कुरा, चर्चा र चाहिँ तथ्यका बिचमा ग्याप हुन्छ। कहिलेकाहीँ चाहिँ अनावश्यक रूपमा चाहिँ हामी प्रभावित भएर चाहिँ अन्याय पनि गर्न पुग्दछौँ। तर जब हामीलाई शङ्का लाग्दछ हामीले चाहिँ एक प्रकारले कारवाही गर्ने गरेकै छ। त्यो चाहिँ तपाईँहरूले अरू कुनै पार्टीमा त्यस्तो भेट्नुहुन्न। नेकपा एमाले मात्रै पार्टी हो जसले चाहिँ अडियोका आधारमा पनि हामीले कारवाही गरेका छौँ, राजीनामा दिन भनेका छौँ। र कुनै व्यक्तिलाई अभियोजन गर्यौँ भने हामीले निलम्बन गरेका छौँ। अरू कुनै पार्टीले गर्छ? गर्दैन, तर हामीले गरेका छौँ। तर पनि हाम्रै बारेमा ज्यादा प्रश्नहरू उठ्ने गर्दछन्। नेपालमा न माओवादीले गर्ने गर्छ न चाहिँ काङ्ग्रेसले गर्ने गर्दछ, हामीले मात्रै गर्दछौँ नि। जिम्मेवारीबाट हटाउँछौँ, निलम्बन गर्दछौँ। यो काम त हामीले नै गरेका छौँ। तर चाहिँ त्यसका लागि के हुन्छ भन्दाखेरि बुझ्ने काम त गर्नु पर्यो नि। पत्रिकामा आउने बित्तिकै चाहिँ अत्तालिएर चाहिँ अब कारवाही गरिहाल्ने भन्ने खालको कुरा त हुँदैन। कहिलेकाहीँ चाहिँ त्यो षड्यन्त्रलाई सहयोग पुर्याउने काम पनि हुन्छ हतारिएर गरियो भने। राम्रो काम गरेका मान्छेलाई स्क्यान्डल पारेर चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्नका लागि पनि काम गर्छन्। किनकि हाम्रो समाज त त्यस्तो समाज हो नि।
त्यस अर्थमा सबै कुरा चर्चामा हुने बित्तिकै मान्छे खराब भन्ने खालको दृष्टिकोण हामीले बनाउनु हुँदैन भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सोच्नु पर्दछ भन्ने कुराहरू म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म काठमाडौँ उपत्यकाका सन्दर्भका बारेमा अब यसको विकासका सन्दर्भमा अलिक नयाँ ढङ्गले सोच्नु पर्दछ भन्ने कुरा जे कुरा गर्नुभएको छ यो वास्तवमा ढिलो भएको छ भन्ने मलाई लाग्छ। किनकि जति जनसङ्ख्या र ट्राफिकको चाप भएको छ नयाँ ढङ्गले सोच्नै पर्दछ, ढिलो पनि भएको छ। सोच बन्दै नबने त होइन, सोचहरू छन्, तर त्यसलाई कार्यरूपमा ढाल्ने कुरामा चाहिँ हामी अझै विलम्ब गरेका छौँ। एक त हामीलाई समस्या के पर्यो भन्दाखेरि पछिल्लो समयमा प्रचण्ड नेतृत्वको सरकारले राज्यको सामर्थ्य जसरी लुज गरेको थियो त्यसबाट बाहिर निक्ल्न नै हामीलाई समय लागिरहेको छ। तर अब चाहिँ बिस्तारै हामी नेपालको अर्थतन्त्रलाई एक प्रकारले चाहिँ लयमा फर्काउन पुगेका छौँ। हामी सुरक्षित भइसक्यौँ त म भन्दिनँ, तर सङ्कटबाट हामी बाहिर निक्लिएका छौँ। त्यस अर्थमा चाहिँ अब हामीले चाहिँ सोच्नु पर्दछ भन्ने मलाई लाग्छ। अलिकति मलाई चाहिँ यो हाम्रो खास गरी आर्थिक नीतिका बारेमा परामर्श गर्ने, छलफल गर्ने साथीहरूलाई अलिकति विमर्श गर्नुहोस् पनि म भन्न चाहन्छु। नेपाल राष्ट्र बैङ्कले हरेक महिना दुई महिनामा तरलता खिचा खिचै छ। तरलता खिच्नु भनेको के हो त भन्दाखेरि राज्यको लगानी चाहिँ मौद्रिक सन्तुलनका लागि खर्च गर्ने कुरा हो। बैङ्कमा पैसा थुप्रिया छ, त्यो पैसा चाहिँ बजारमा गएको छैन र बजारमा जान नसक्दाखेरि के हुन्छ, बचतकर्ताको बचत जोखिममा पर्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कले न्यूनतम ब्याज दर दिएर चाहिँ बैङ्कहरूको सुरक्षा गर्दछ। तरलता खिच्ने भने त्यही हो। अर्थात् हामी राष्ट्रको लगानी कहाँ गरिराखेका छौँ भन्दाखेरि तरलता नियन्त्रण गर्ने कुरामा राष्ट्रको लगानी गरिराखेका छौँ, राज्यलाई चाहिएको आर्थिक विकासमा हामी लगानी गरिसकेका छौँ। राज्यले यदि सङ्कल्प गर्छ, योजना बनाउँछ भने त्यो तरलतालाई विकास योजनामा बदल्न सकिन्छ भन्ने लाग्छ। तर हामी कहाँ अब हाम्रो ब्युरोक्रेसी के भएको थाहा छैन। राष्ट्र ब्याङ्कले पनि भन्छ जिडिपीको यति प्रतिशतभन्दा बढी ऋण लिन पाइँदैन भनिदिन्छ। एउटा वित्त आयोग बनाएको छ, त्यसले पनि त्यही कुरा भन्दछ। र हाम्रो अर्थ मन्त्रालय के भन्दछ, यति प्रतिशतभन्दा ऋण लिन पाइँदैन भन्छ। म दुनियाँको अर्थतन्त्र पढ्दछु, त्यस्तो नियम म कहीँ देख्दिनँ। जापानले 237% भन्दा बढी जिडिपीको 237% ज्यादा चाहिँ ऋण प्रवाह गरिरहेको छ। त्यहाँ त कसैले चाहिँ धेरै ऋण लिएर देश डुबायो भनेर भाषण त गर्दैन, गर्छ। अमेरिका जस्तो दुनियाँलाई म चाहिँ पैसा दिन्छु भन्ने मुलुकले आफ्नो मुलुक चलाउनका लागि पनि त ऋण लिन्छ नि। त्यो चाहिँ नेपालको भन्दा 3 गुणा ज्यादा छ डेप्थ। दक्षिण एसियामा हामी सबभन्दा कम डेप्थ भएको मुलुकभित्र पर्दछौँ। तर यस्तो हल्ला खल्ला गरिन्छ कि ऋणमा डुबायो डुबायो भने भनिन्छ। हामी कहाँ कस्तो हुन्छ भन्दाखेरि विगतको डेप्थ र आजको डेप्थको आकार हेरेर चाहिँ हल्ला गर्ने चलन छ। जिडिपीको सामर्थ्यका हिसाबले दुनियाँले बुझ्दछ, तर हाम्रा अर्थशास्त्रीहरू यो भाषा बोल्न जान्नुहुन्न। अरूसँग भन्दा कन्ट्रोभर्सीमा परिन्छ भन्नुहुन्छ। यस्तो पनि हुन्छ। कुरा बुझ्नेले त बोलिदिनु पऱ्यो नि त। सही कुरा पनि हामीले बोल्न छोड्यौँ भने त देश बन्छ कसरी? अब अहिले अर्थमन्त्रीजीले चाहिँ एउटा विधेयक पेस गरेर चाहिँ वैकल्पिक अर्थतन्त्र चाहिँ को कुरा गर्न थाल्नु भएको छ।
भएकै आफ्नो औपचारिक अर्थतन्त्र चाहिँ को स्रोत चाहिँ सबभन्दा खिच्ने कुरामा खर्च भइरहेको छ। अब त्यो वैकल्पिक त्यो पनि त्यही विशेष स्रोत वृद्धि गर्ने योजना हो भने त्यसलाई पनि पोजिटिभ ठानौँ। तर के हो भन्दाखेरि जे तागत छ त्यो तागत हामी प्रयोग गरिरहेका छैनौँ। यो हाम्रो कमजोरी हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले साँच्चै अगाडि बढ्ने हो भने अलिक फरक हिसाबले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। सुशासन, सेवा प्रवाह, सरकारप्रतिको विश्वास र भरोसा अहिले चाहिँ कमजोर छ, त्यसलाई सुधार्नुपर्छ भन्ने सुझाव दिनुभएको छ। त्यो चाहिँ वास्तवमा सुधार्नै पर्दछ। अब एक वर्षको अवधिमा भन्ने हो भने अब भ्रष्टाचारका केसहरूको अभियोजनको प्रक्रियाहरू बढ्या बढी छ, आर्थिक सूचकहरूमा सुधार पनि भएको भइछ। अघिल्लो वर्ष एक प्रकारले भन्ने हो भने पैसा छैन भन्ने कारणले गर्दाखेरि अलिकति नियन्त्रण गर्ने कोसिस भयो। यो वर्ष त मलाई लाग्दछ पुँजीगत खर्च गर्ने कुरामा चाहिँ अर्थ मन्त्रालय पहिलेभन्दा उदारै छ भन्ने म ठान्दछु। त्यस अर्थमा चाहिँ मलाई लाग्दछ आगामी वर्ष चाहिँ हामी अलिक सबल अवस्थामा पुग्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सोच्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब पार्टीसँग जोडिएका इमान्दारहरूलाई पार्टीले भरोसा गर्नुपर्दछ भन्ने तपाईँहरूको चाहिँ सुझाव छ, त्यो मनोवृत्ति छ। मैले यति मात्रै भन्दछु, इमान्दारहरू चाहिँ परिणाममुखी भइदिनुहोस्। इमान्दार मात्रै भएर पुग्दैन, हामीलाई परिणाम चाहिएको छ। इमान्दारहरू परिणाममुखी हुने योजनाका साथ अगाडि बढ्नुहोस्। पार्टीले त्यो चिजलाई सम्बोधन गर्ने कोसिस गर्दछ। हामीले छलफल पनि गरेका छौँ। कतिपय ठाउँका गुनासोहरू आइसकेपछि प्रधानमन्त्रीसँगै मैले बसेर चाहिँ राम्रै छलफल गर्ने गरेका छु र मलाई लाग्दछ बिस्तारै त्यो चिजलाई सम्बोधन गर्ने काम पनि हुन्छ भन्ने मलाई लाग्दछ। तर फेरि पुरानै कुरा हाम्रा मान्छेले डेलिभरी दिन सकेन भन्ने खालको गुनासो चाहिँ सुन्नु नपरोस् भन्ने चाहन्छु म चाहिँ। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। हामीले यति कुरा गरिसकेपछि स्वाभाविक रूपमा हाम्रो भूमिका पनि प्रभावकारी नै होला भन्ने म ठान्दछु। मोटामोटी कमरेडले उठाएका जिज्ञासाहरूलाई मैले कति सम्बोधनका क्रममा कति प्रश्न आधारित भएर चाहिँ सम्बोधन गर्ने प्रयत्न गरेको छु। मलाई लाग्दछ यो अब तपाईँहरूको यसो अनुहार हेर्दाखेरि अब छट्याए हुन्थ्यो भन्ने खालको तपाईँहरूको मौन भाषा मैले त्यही हिसाबले पढिराखेको छु। त्यस अर्थमा तपाईँहरू सबैलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र हामी अब नयाँ नगरी यो कमिटीको अगुवाईमा नेतृत्वमा कामलाई अगाडि बढाउँ। पार्टीको तर्फबाट आवश्यक सहयोग गर्नका लागि पार्टी सधैँभर प्रतिबद्ध छ, पार्टी केन्द्रीय कार्यालय प्रतिबद्ध छ भन्ने कुरा तपाईँहरूका बिचमा राखेर आज जिम्मेवारी प्राप्त गर्नुहुने सबै कमरेडहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु र कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।